नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यतिखेर मुलुकमा राजनीतिक दलहरूबीच निकै खटपट चलिरहेको छ। नेपाली काङ्ग्रेस आफै द्वन्द्वमा फसेको छ। यता अर्को ठुलो दल नेकपा एमाले, जो निर्वाचनपछि यो निर्वाचनको निर्मम समीक्षा गरेर अगाडि बढ्नुपर्छ, अन्यथा पार्टी अगाडि बढ्न सक्दैन भन्ने एउटा ठुलो समूह छ। र सचिवालयले निर्वाचनको समीक्षा गर्ने भनेर एउटा कमिटी पनि बनायो, कमिटीले प्रतिवेदन पनि तयार पर्यो, तर त्यो कमिटीको प्रतिवेदन अहिले पार्टी कार्यालय र गुन्डुमा थन्किएको छ। र त्यो प्रतिवेदनले भनेका कुराहरू बाहिर त आएका छन्। निश्चित रूपमा अब यही ढङ्गले अगाडि बढ्न सकिँदैन, पार्टीलाई पुनर्गठन गरेर जानुपर्छ, तब मात्र हामी पार्टीको सुदृढ गर्न सक्छौँ र आगामी निर्वाचन प्रदेश स्थानीय तहको निर्वाचनमा फेस गर्न सक्छौँ। त्यो निष्कर्ष छ। तर प्रतिवेदनले औपचारिक रूपले नै निर्णय गरेर त्यसलाई कार्यान्वयन गर्ने तर्फ कुनै कदम चालिएको छैन। यिनै सन्दर्भमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता, जो आफ्नो जीवन देश, जनता र पार्टीका लागि समर्पित गर्नुभयो, त्यस्तो व्यक्तित्व हुनुहुन्छ केशव बडाल। स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिकै छ।
के छ खबर?
यस्तै छ, देशलाई सन्चो छैन। अब व्यक्तिगत रूपमा मलाई चाहिँ नौथरी औषधि मेडिकल साइन्सले बचाइराखेको छ, अरू बाँकी ठिकै छ।
अनि यो तपाईँ जीवनभरि भनौँ न 2023देखि पार्टीमा लाग्नु भएन?
यस्तो हो, 23देखि 28 29सम्म भनेको चाहिँ सामाजिक अभियान, चर्को ब्याज विरोधी सङ्घर्ष, जुवातास विरोधी सङ्घर्ष, महिला हिंसा विरोधी सङ्घर्ष,
त्यो त त्यो पार्टीको कामका सन्दर्भमा त्यो एउटा अभियान, एउटा विषय बनाएर लाग्नुभयो,
त्यस मतलब त्यो श्रमिक वर्गको मुक्तिको निम्ति अभियानमा लागेको त्यो भयो। अब पार्टीकै जीवनमा चाहिँ सङ्गठितै भएर भन्ने हो भनेदेखि चाहिँ 30 सालदेखि पूर्ण रूपले सम्पूर्ण रूपले चाहिँ 30देखि 40 सालसम्म नारायणी जनकपुर बागमतीको जिम्मेवारी थियो मेरो। 40 साल जेठ 21 गतेबाट मध्योत्तर क्षेत्रीय कमिटी भनेर यता धादिङदेखि ओखलढुङ्गासम्म, 54बाट दुई कार्यकाल मध्यमाञ्चल प्रमुख, अब त्यसपछि अब भनौँ न थायी समितिमै 25-30 वर्ष चाहिँ भयो।
गर्नुभयो।
हजुर।
अनि 5 दशकभन्दा बढी पार्टी, देश, जनताका लागि जीवन समर्पित गर्नुभयो। आज पार्टी यो अवस्थामा आइपुग्दा यहाँलाई कस्तो फिल भइरहेछ?
अब यसमा पहिलो नम्बरमा के छ भने जीवनभर 2023 सालमा डिआइजी नारायण काण्ड विरोधी सङ्घर्षमा प्रहरीको लाठी खानेदेखि प्रत्येक प्रतिकूल अवस्थामा पनि अगाडि बढ्दै बढ्दै आएर जे जति परिवर्तन र वर्तमान संविधानको पानीपछि हस्ताक्षर गर्ने अवसर पनि जुन मिल्यो, यसले गर्दा यी चिज चाहिँ गरेको सङ्घर्षको बारेमा मलाई कुनै पश्चाताप छैन र जेको निम्ति गरियो त्यो ठिकै छ। तर अहिले पछिल्लो चरणमा आएर खास गरी 2074 पछि आएर चाहिँ पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धतिमा चाहिँ देखा परेको शिथिलता र अलिकति चाहिँ त्यसबारेमा चाहिँ अब म धेरै कडा शब्द किन प्रयोग गरौँ र पार्टीको दर्शन भनेको के हो भने जोमेट्रीको एउटा डट दायाँ बायाँ भयो भनेदेखि त्यसले पहिलेको ठाउँमा आउन सक्दैन, धेरै टाढा पुग्छ। त्यसमा दार्शनिक रूपले पनि, सैद्धान्तिक रूपले पनि, आचरणगत हिसाबले पनि, व्यवहारिक हिसाबले पनि र चाहिँ क्रियाशीलताको हिसाबले पनि, सङ्गठनलाई सुव्यवस्थित गर्ने हिसाबले पनि 74-75बाट अलिक कमजोरी हुँदै हुँदै आएर अहिलेको अवस्थामा आज जुन 2083 यो चाहिँ भाद्र 10 गते हामी कुरा गरिरहेछौँ। अहिलेसम्म आउँदाखेरि भनेको चाहिँ ओह्रालो धेरै लाग्यो र तत्कालै उकालो लाग्छ कि लाग्दैन भन्ने बारेमा चाहिँ धेरै मान्छेहरूले शङ्का गर्न थालेका छन्। जस्तो मैले सुन्दैछु कि पार्टी संस्था नवीकरण, किन पार्टी जीवन भने कस्तो हो भने एउटा सन्दर्भ, युरी गागरिन चाहिँ अन्तरिक्षमा विश्वको सबभन्दा पहिले पुग्नुभयो।
सोभियत सङ्घको बेलामा। र त्यहाँबाट सफलता साथ आइसकेपछि उहाँलाई चाहिँ त्यहाँको सरकारले तपाईँलाई के माग्नुहुन्छ त्यही राज्यले दिन तयार छ, तपाईँले विश्वमा सोभियत सङ्घको चाहिँ जुन प्रतिष्ठा, इज्जत, मान राखेर अन्तरिक्षमा चाहिँ सफलता हासिल गर्नुभयो, तपाईँप्रति सिङ्गो राष्ट्र र सरकार चाहिँ कृतज्ञ छ भनेर चाहिँ माग्दाखेरि उहाँले चाहिँ मलाई पार्टी संस्था भए पुग्छ, अर्थ केही चाहिँदैन भन्नुभयो। सरकारले के भन्यो भने पार्टी संस्था भनेको चाहिँ सरकारले दिने होइन, हामी सरकारबाट यो निर्णय गर्न सक्दैनौँ, त्यो पार्टीको विषय हो, पार्टी र सरकार, पार्टीको सरकार भए पनि पार्टी सरकार अलग हो भन्ने एउटा। अर्को कुरा, यो 6 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो, त्यसपछिका सङ्घर्षमा जेल नेल बिहोरेका चाहिँ पार्टी सदस्यहरू जेलमा प्राप्त भएको आफ्नो सिधाबाट बचत गरेर पार्टी संस्था शुल्क चाहिँ जेलमा बसेकाहरूले पनि नियमित रूपमा तिर्नुहुन्थ्यो, नियमित रूपमा चाहिँ त्यो खालको हो। तर यस्तो यो मूल्यवान पार्टी सदस्य किन यति हल्का फुल्का भयो, किन चाहिँ अब सार्वजनिक गरे अनुसार 52% मात्रै नवीकरण भयो भनेको छ। तर मैले अब कस्तो भयो भने अलिक भुइँमा धेरै काम गरियो जमानादेखि नै। 41 सालदेखि के अखिल नेपाल किसान सङ्घको केन्द्रीय कोषाध्यक्ष देशभरि नै कार्यक्षेत्र भयो, 47 महासचिव, 54बाट अध्यक्ष पनि भइयो, यता पार्टीको जिम्मेवारी सँगसँगै। सातौँ महाधिवेशनपछि सहकारी क्षेत्रको पनि जिम्मेवारी भयो। सहकारी क्षेत्रमा भने सबै विचारका मान्छेहरूसँगै हुने हुनाले अरू फरक विचारका मान्छेहरूले पनि सुझाव, टिप्पणी, आलोचना अथवा केही सोध्नु पऱ्यो सोध्छन्। तर अहिले के छ भने मान्छेमा उत्साह मरेको छ र जनतामा, कार्यकर्तामा, कार्यकर्ता पङ्क्तिमा त्यो 6743 वडा, 753 पालिका, 77 जिल्ला, ती ठाउँमा उत्साह अगाडि बढेन भने माथिको मात्रै मान्छे जति उफ्रे पनि त्यो केही पनि हुँदैन। जग त्यही हो, उत्साह आइरहेको छैन।
त्यही त, त्यो दर्शनमा स्खलन र कार्यकर्तामा उत्साह घट्दो, जसका कारणले गएको निर्वाचनमा पार्टी यो स्तरमा पुग्यो कि अब साँच्चै भन्ने हो भने उठ्न पनि कसरी उठ्ने भन्ने जस्तो सकस सकस छ। त्यो पार्टीलाई त्यति शक्तिशाली बनाउन तपाईँ जस्ता धेरै नेताहरूको भूमिका रगत बगेको छ। त्यो पछिल्लो समयमा तपाईँले भन्नु 74देखि जब स्खलन बढ्दै गयो, कमजोर हुँदै गयो, त्यसले पार्टीलाई पनि निकै कमजोर पनि बनायो। हुन त दुई तिहाईको सरकार पनि बनायो, तर त्यसले झन् असर गर्यो।
बन्यो।
तपाईँहरू जस्ता नेता आज यो अवस्थामा, पार्टी यो अवस्थामा पुग्दाखेरि एक ठाउँमा तपाईँले भन्दै हुनुहुन्थ्यो अरे, वास्तवमा म यो हार्ट एट्याक भयो होला त्यतिखेर केही भइदियो भए बरु मैले यो दुःख, यो पीडा यो देश र यो पार्टी यो अवस्था भएको देख्न त पर्दैन त्यो पनि भन्दै हुनुहुन्थ्यो अरे क्या, त्यो सुनेको थिएँ मैले। अब अहिले कहाँनिर कसको मेजर कमजोरीका कारण यो स्थिति आयो, त्यो वास्तव भित्रैबाट भन्नुपर्दा कस्तो लाग्छ?
अब यो बडो मार्मिक बिन्दुमा भन्नुभयो, मैले एक ठाउँ बोल्या हो र चाहिँ फिलिङ कस्तो भयो भने जीवनको सम्पूर्ण होइन बुद्धि, विवेक, बर्गत, क्षमता, जिउ, जवानी सबै समर्पित गरेर यो पार्टीलाई निर्माण गरियो। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपालको निर्माणको निम्ति लाग्यो। पछिल्लो चरणमा आएर हेर्दा हेर्दै हेर्दा हेर्दै चाहिँ पार्टीका विभिन्न जिम्मेवारीमा बसेका मान्छेहरू राज्य सञ्चालन गर्ने ठाउँमा बसेर होस् वा नबसेर होस्, त्यो दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, आचरणगत हिसाबले, व्यवहारिक हिसाबले स्खलित भएको पनि केही मान्छेमा त्यस्तो भएको पनि देखा पर्यो। र त्यसपछि त्यो त भयो भयो हुँदा हुँदा भाद्र 23-24 को घटना, 23मा त्यो चौलागाई भाइ जुन मारिए, मेरो ठुलो नातिसँग सँगै पढ्ने ग्लोबल कलेजमा, र ऊ घरमा पनि कहिलेकाहीँ आइरहन्थ्यो, ऊ राजनीतिको राह पनि थाहा छैन, उसले के पनि चासो पनि नभएको मान्छे हो।
कलेजबाट निस्किँदै गर्दाखेरि पहिलो गोली खाने मान्छे तिनी परे र बिते। 24 गते त सुगौली सन्धि यता अनेक खालका घटना घटेका छन्, अनेक खालको चाहिँ जय पराजयहरू भएका छन्, अनेक खालको चाहिँ क्षतिहरू भएका छन्। प्राकृतिक प्रकोपदेखि लिएर चाहिँ पछिल्लो चरणमा भन्दाखेरि चाहिँ 10 वर्ष यो द्वन्द्वकालमा पनि धेरै ठुलो क्षति भएको छ। तर 24 गतेको क्षति जुन छ, 12 घन्टाको बिचमा चाहिँ दार्चुलादेखि ताप्लेजुङसम्म, केचनादेखि लिएर यता दोधारा चाँदीसम्म सिँगै देशमा 12 घन्टाको बिचमा सर्वनाश हुने गरी सुगौली सन्धि यताको सबभन्दा ठुलो क्षति त्यो भयो। जतिखेर 44 सालबाट आदरणीय अध्यक्ष जेलबाट आउनुभए, अहिले वर्तमान पार्टी अध्यक्ष एमाले अध्यक्ष जेलबाट आएपछि हामी एउटै कमिटीमा छौँ। एउटै कमिटीमा रहेको साथीको कार्यकारी हेड भएको बेलामा यो भयो। भनेपछि यति ठुलो क्षति हुने कुरो हामीले मौकामा होस पुर्याउन किन सकेनछौँ, होइन? पर्याप्त ध्यान पुर्याउन नसक्नुको कारण के हो भन्ने कुरो त लाग्ने भयो नि त। यसले पीडा भयो। त्यसपछि आइसक्यो, त्योभन्दा अगाडि बढिसकेपछि चाहिँ भाद्र 23-24 को घटना पछि भनेको पार्टीले महाधिवेशन गर्ने कुरा आयो। महाधिवेशन गर्न एक वर्ष बाँकी थियो, एक वर्ष ओर नै ल्याएर गर्नुपर्ने जरुरतै थिएन। त्यसपछि विधान अधिवेशन गर्न त आवश्यकै थिएन, यो त सुरुदेखि गर्ने गरेका थिएन, पहिले सुरुवात एमाले गरेको हो, त त्यतिखेरै त्यो गर्नुपर्ने जरुरत थिएन। अध्यक्ष स्वयं प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँ चाहिँ भाद्र 13देखि 18 गतेसम्म चिनको भिजिटमा हुनुहुन्थ्यो। 18 गते कति राति आइपुग्नुभयो, मान्छेको ज्यान हो थकाइ पनि लाग्यो होला। अब 20, 21, 22 चाहिँ विधान अधिवेशन छ, 22 गते राति 9 बजेसम्म चाहिँ गोदावरीमा छौँ हामी। 23 गते यस्तो छ, 23-24 को घटना यस्तो खालको भयो। भनेपछि यसमा के देखिन्छ भने त्यो अन्तर्राष्ट्रिय भिजिटदेखि लिएर तमाम जिम्मेवारी भएको मान्छे जतिखेर अनिवार्य थिएन त्यो विधान अधिवेशन राख्न, जसमा जरुरत थिएन, एक वर्ष ओर नै पार्टी महाधिवेशन गर्न जरुरत पनि थिएन, त्यो किन गरियो? मैले सम्पूर्ण स्वदेश र प्रवास रहेका आदरणीय श्रोताहरूलाई नै मैले छोडेँ, जरुरत थिएन। त्यसमा के पास गरियो भनेपछि चाहिँ 70 वर्ष र 2 कार्यकाल हटाइयो
आफ्ना लागि।
अब म मेरै मुखबाट किन भनाउनुहुन्छ, अब त्यो चाहिँ आजका सचेत पाठकहरू हुम्लाको महिला गाविसमा मलको भारी बोक्दै मोबाइलबाट सबै कुरो थाहा पाउनुहुन्छ। त्यहाँ घाँस काट्न गएको दिदीले, खेत जोतिरहनु भएको दाजुले त्यो थाहा पाइराख्नुहुन्छ। त्यस हुनाले मैले भन्नु परेन। भनेपछि चाहिँ कामको रुटिनलाई व्यवस्थित गर्नु भनेको नेतृत्वको मूल दायित्वभित्र पर्छ कि पर्दैन? कतिखेर के काम गर्ने के नगर्ने। अनि देशमा अहिलेको जुन 23-24 को घटनामा, 24 को घटना, 23 को घटना, 24 को लागि बल पुगोस् भनेर 23 को घटना घटाइयो भन्ने धेरै मान्छेहरूको भनाइ छ। त्यो विश्लेषणलाई छोडिदिउँ त्यो चाहिँ है। भनेपछि चाहिँ 72देखिको निरन्तरको प्रयत्नमा विभिन्न पक्षबाट विभिन्न क्षेत्रबाट यो भएको थियो भनेर धेरै विश्लेषकले अहिले तपाईँ हामी सबैले धेरै पढिरहेछौँ, सुनिरहेछौँ, हेरिरहेछौँ, त्यो खालको छ। भनेपछि यस्तो कुरो देशको कार्यकारी प्रमुखले थाहा पाउनुपर्छ कि पर्दैन टाइममा? अनि परमाधिपति राष्ट्रपति भए तापनि कार्यकारी प्रमुखले गरेको क्याबिनेटको निर्णय पालना गर्ने हो त्यहाँबाट। भनेपछि चाहिँ हाम्रा सेना, हाम्रो प्रहरी, हाम्रो खुफिया तन्त्र, हाम्रो अब सशस्त्र प्रहरी, हाम्रा अरू तमाम खालका चाहिँ ब्युरोक्रेसीभित्रको यी तमाम चिजको चाहिँ अपडेट हुन जरुरत छ कि छैन?
त्यो अपडेट गर्ने संयन्त्र पनि प्रधानमन्त्रीकै उसमा लगिएको थियो। फेरि
पहिले गृह मन्त्रालय भएको उहाँले नै त्यो चाहिँ प्रधानमन्त्रीको लानुभयो। भनेपछि समय त्यो जानकारी पाउन आवश्यक छ कि छैन? तपाईँ कुनै क्षेत्रको जिम्मेवारी लिएपछि यो त मैले सकिनँ, यो त मैले थाहा पाइनँ भन्नुमा थाहा नपाउन सकिन्छ।
तर थाहा पाइन भन्न मिल्दैन।
सर्वज्ञ संसारमा कोही हुँदैन, होइन होइन, थाहा नपाउन पाइन्छ, तर थाहा नपाउनेले जेठो माइलो साइलो काइलो जिम्मेवारी दिनुपर्छ कि पर्दैन? पार्टीमा होस् कि राज्यमा होस्, होइन, सबै मान्छेले सबै विषयमा उत्तिकै जानकारी हासिल नगरेको हुनसक्छ। सर्वज्ञ भनेको चाहिँ 5000 वर्षको मानव विकासको इतिहासमा होइन सर्वज्ञ भएको राज्य व्यवस्था आदि इत्यादिको कहीँ पनि नहुन सक्छ। तर के छ भने टिम वर्क भएन भने, मैले थाहा पाइनँ भने तपाईँ मसँग सँगै हुनुहुन्छ भने तपाईँको बुद्धि पनि उत्तिकै प्रयोग गर्न सकिने हो भनी ठानेपछि चाहिँ पुग्छ। भएको के त भन्दाखेरि मैले सोद्धाखेरि म अलि अप्ठ्यारो हुन्छ कि भन्ने लाग्यो, म अर्को शब्द किन प्रयोग गरौँ। त्यसले गर्दा के हुन्छ भने लिडरसिपमा क्राइसिसमा के हुन्छ के गर्नुपर्छ भन्ने बारेमा मैले एक ठाउँ कहिले बोले जस्तो नि लाग्छ। अब गत फेब्रुअरी 28 मा चाहिँ इरानमाथि हमला भयो होइन, राष्ट्राध्यक्ष सहित धेरैजना अधिकारीहरू त्यहाँ मारिनुभयो। राष्ट्राध्यक्षको त नातिनीदेखि लिएर छोरोदेखि लिएर छोरो सिरियस घाइते हुनेदेखि लिएर कतिपय मारिनुभयो। तर त्यसको सवाल जवाब गर्नको निम्ति चाहिँ अब उहाँ मारिहाल्नुभयो, हामीलाई केही भनेको छैन भनेर त्यहाँका सेकेन्ड ऱ्याङ्कका मान्छेले एक मिनट पनि ढिलो गरेनन्। एक मिनट पनि ढिलो नगरिकन चाहिँ what we have to do, अब हामीले के गर्नुपर्छ र कसरी जवाफ दिनुपर्छ भन्ने कुरोको चाहिँ गयो। त्यसरी अगाडि बढेका केही सिनियर मान्छेहरू पनि मारिए, फेरि मारिए, फेरि मारिएपछि पनि त्यो एक इन्ची पनि चाहिँ त्यो फिलिङ भएन भन्दाखेरि चाहिँ नेतृत्व के
फिलिङ पनि भएन र त्यसको विरुद्ध मारिएको विरुद्धमा तत्कालै लाखौँ जनता त्यहाँ उत्रिए पनि
उत्रे। अब त्यसले गर्दाखेरि प्रश्न के हो भन्दाखेरि चाहिँ कुनै पनि लिडरसिपले म बाहेक अर्को कोही पनि जान्दैनन्, चाहे सरकार चलाउने ठाउँमा होस् चाहे चाहिँ पार्टी चलाउने ठाउँमा होस्, मैले जति राम्रोसँग काम गर्न सक्ने अरू मान्छे छैन भन्ठान्यो भने ओह्रालो लाग्ने क्रम त्यहाँबाट सुरु हुन्छ। प्रत्येकको बुद्धि विवेक हुन्छ र मौका भन्छ। यहाँ हाम्रै उदाहरण छ नि त। 42 वर्षको उमेरमा जननेता मदन भण्डारी मारिनु भएको होइन र? तत्कालीन त्यतिखेर त अध्यक्षको व्यवस्था भएको थिएन, ए भइसकेको
भइसकेको थिएन।
थियो, मनमोहन अधिकारी हुनुहुन्थ्यो।
मनमोहन अधिकारी हुनु
जे होस् कार्यकारी प्रमुख भनेको अध्यक्ष होइन, महासचिव हो।
कार्यकारी उहाँ नै हो,
उहाँ मारिनुभयो र सिङ्गो देशले साह्रै पीडाबोध गर्यो, आफ्नो पङ्क्ति मात्र होइन बाँकी पङ्क्ति पनि। तर त्यसपछि गतिशीलतामा चाहिँ कमी आउन नदिइकन अगाडि बढाउने काम त भयो नि त, जसमा वर्तमान एमाले अध्यक्षको पनि योगदान छ, छैन म भन्दिनँ, सबैको योगदान छ, तर भएन। त्यसले गर्दा चाहिँ अहिले पछिल्लो चरणमा आएर खास गरी मैले 74 75 76 पछिको भन्दैछु कि सामूहिक नेतृत्वको चाहिँ भूमिका साँगुरियो। समस्याको बारेमा समितिमा, चाहे त्यो पहिले के अरे सचिवालयमा होस् वा स्थायी समितिमा होस्, विशद छलफल गर्ने र त्यो निचोरलाई बोकेर हिँड्ने प्रवृत्तिको सट्टा आफूलाई लागेको कुरो प्रस्तुत गर्ने, समर्थन गर्ने भए गर, नगर्ने भएदेखि म अगाडि बढेँ भनेर अगाडि बढ्ने प्रवृत्ति विकास भयो।
विरोध गर्नेलाई भित्ता पुर्याइदिने,
अब त्यो तपाईँको भनाइ हो, म त्यो शब्द किन प्रयोग गरौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो जनताको बहुदलीय जनवादी कार्यक्रमको मूल मर्म भनेकै के हो भने पार्टी परिचालन पनि लोकतान्त्रिकरण ढङ्गले चलाउनुपर्छ अब, होइन, एकल ढङ्गले लाद्ने गरी होइन। राज्य चलाउने पनि, राज्य भन्नाले वडादेखि लिएर सिँगै राष्ट्रको राष्ट्रिय ऊ पनि लोकतान्त्रिक ढङ्गले परिचालन गर्नुपर्छ भने त्यसको 14 विशेषता सबैको सार भनेको एउटा बुँदा भन्नु पर्दाखेरि हरेक चिज लोकतान्त्रिक ढङ्गले विमर्श गर्ने र अनि निष्कर्ष पुर्याएर अगाडि बढाउने कुराहरू हो।
त्यो सामूहिक निर्णय गर्ने भन्ने कुरा त पार्टीमा हरायो भन्दा पनि हुन्छ हौ।
त त्यो चाहिँ अनि त्यो भयो। अर्को कुरा आदरणीय पुष्पलालले होइन सिद्धान्त सङ्गठन सङ्घर्ष भन्नुभयो, पछि मदन कमिटीले त्यसलाई चाहिँ दर्शन सिद्धान्त सङ्गठन सङ्घर्ष र सिर्जनात्मक ढङ्गले अथवा ठोस परिस्थितिको ठोस विश्लेषण गरेर अगाडि बढाउने भन्ने कुरो अगाडि बढाउनु भयो। र यी कुराहरू सँगसँगै पुष्पलाल कमिटीको मेरो 33 सालको दसैँको टिका दिन 12 घन्टा लामो छलफल भयो, मेरो लास्ट अन्तिम पनि त्यही बेला भयो। उहाँको के छ भने व्यक्ति प्रधान होइन सिद्धान्त प्रधान हो भन्ने कुरा चाहिँ उहाँले हरेक पटक जोड दिएर भन्ने विषय हो। व्यक्ति जहिलेसुकै पनि पूर्ण हुँदैन, सिद्धान्तको आधारमा व्यक्ति चल्नुपर्छ र कुनै पनि संस्था सञ्चालन गर्दा, सङ्गठन सञ्चालन गर्दा भनेको सामूहिक छलफल, विशद छलफलबाट निचोडमा पुग्ने र त्यसको सार जुन निस्किन्छ, निस्केको कुरालाई अगाडि बढाउने हो। तर त्यो चाहिँ मैले अघि नै भने, मिति फेरि दोहोऱ्याइ दोहोऱ्याइ किन भन्नु, कतिपयलाई चित्त दुख्छ फेरि। त्यसले गर्दा त्यो बेलादेखि ओह्रालो झर्दै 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 चाहिँ अगाडि बढ्यो। जबजका आधारभूत सिद्धान्तको व्याख्या गर्ने सट्टा चाहिँ व्याख्या कसरी आयो भन्दाखेरि चाहिँ समृद्ध नेपाल सुखी नेपाली एक सूत्रमा सकियो। समृद्ध नेपाल सुखी नेपाली भन्ने असाध्यै राम्रो कुरा हो, तर त्यो यति भेग हो कि त्यसको चाहिँ कति काम भयो कति काम भएन भनेर चाहिँ निकाल्न सकिँदैन, पर्दैन।
भनिरहन नपर्ने भनिदियो।
ठुल्ठुला त्यो सोक्रेटिसदेखि लिएर चाहिँ लाओत्सेदेखि लिएर पछिका दार्शनिकहरूले के भन्छन् भने राज्य सञ्चालकहरूले कतिपय अप्ठ्यारो पर्ने भयो भने सुदूरवर्ती क्षेत्रको चाहिँ भेग कुरा गरेपछि चाहिँ तपाईँ 19 सालको पञ्चायती संविधानमा हेर्दाखेरि पनि गरिब निवारणलाई मुख्य फोकस दिएको छ नि त। भन्दाखेरि यस्तो के हुन्छ भने यो गर्ने यो गर्ने यो गर्ने वडा तहमा गाउँ तहमा यी गर्ने प्रोग्रामेटिक आयो भने कति काम भयो कति काम भएन भनेर ग्राफ निकाल्न सकिन्छ। अब त ब्लकमा भनिदिएपछि के हुन्छ भने ग्राफमा त्यो निकाल्न आवश्यक पनि हुँदैन, अनि त्यो कुरो पनि ठिकै छ। त्यो समृद्ध नेपाल सुखी नेपाली भन्दा राम्रो अरू केही हुन्छ र हुँदैन नि त। तर यसमा जोड दिएर जबजका आधारभूत सिद्धान्त त्यसका 14 विशेषताहरू छन्, त त्यसलाई विश्लेषणात्मक ढङ्गले अगाडि बढाउने कुराहरू भन्दा एकै शब्दले सबै टुङ्गिएपछि त्यसमा त खण्डन गर्ने कुरो केही छैन। भन्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने राज्य चलाउने मान्छेहरूले चाहिँ यो यहाँ मात्रै भन्दिनँ, विश्वमा 216वटा देश छन्, भ्याटिकन सिटीलाई पनि देश मान्दाखेरि संयुक्त राष्ट्रसङ्घका 193 सदस्य त संयुक्त राष्ट्रसङ्घकै सदस्य छन्, तर स्विजरल्यान्ड जस्तो देश पनि संयुक्त राष्ट्रसङ्घको सदस्य छैन होइन। भ्याटिकन सिटीदेखि 216 मध्ये हरेक क्षेत्रमा 216 प्रकारका राज्य व्यवस्था छन्, अलग अलग छन्। जुनसुकै दर्शनलाई ग्रहण गरेको भए पनि एउटै प्रकारको, एउटा भियतनामको र चिनको एउटै छ र छैन नि त। अनि त्यसले गर्दाखेरि चाहिँ यो खालको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने जब जसले अगाडि सारेको प्रत्येक इस्युमा लोकतान्त्रिक ढङ्गले वडा चलाउन पनि, वडा पार्टी कमिटी चलाउँदाखेरि पनि लोकतान्त्रिक ढङ्गले वडा निर्वाचित सरकार जुन हो नि, वडा सरकार चलाउँदा पनि त्यो हो, माथि पनि त्यो हो। त त्यो चाहिँ के भयो भने बिस्तारै बिस्तारै चाहिँ भनेको खल्तीबाट लिएर आएको कुरोलाई कुन तह छ, सचिवालय हो कि थायी समिति हो कि के हो छ, त्यहाँ चाहिँ पास गराउने, यो त खण्डन मनन गर्ने मान्छेलाई भनेको चाहिँ एक्सक्लुड गर्ने अथवा ती मान्छेलाई एभोइड गर्ने प्रवृत्ति विकास भयो। त्यस हुनाले म चाहिँ विनम्रतापूर्वक हात जोडेर म के अनुरोध गर्छु भने पार्टीभित्रको लोकतान्त्रिकरणलाई कमजोर पारियो भने त्यो प्रकारान्तरले चाहिँ समाप्तिको दिशामा जान्छ है। लोकतान्त्रिकरणले अगाडि बढाउनुहोस्।
अहिले लोकतान्त्रिकरणको प्रक्रिया त अवरुद्ध भएको छ।
त्यो मैले भनिहालेँ, यी सब कुरा फेरि मैले धेरै समयदेखि वान टु वान भन्ने कुराहरू भनिसकेर सबै कुरो गरेर अनि त्यसपछि म 11 मार्चबाट बिदा हुनुको कारण के भन्दाखेरि मैले रूपान्तरण गर्नुपर्ने विषय रूपान्तरण गर्न सकिनँ भन्ने मलाई फिलिङ भएको भएर पनि हो। किन मेरो जोस जाँगर समाप्त भएर मेरो चाहिँ हातखुट्टा नचलेरै म बिदा भएको पनि होइन र अरू मान्छेको काम गराए पनि मैले हेरेको छु, त्यत्तिको काम गर्न नसक्ने भएर होइन, तर बार बार गरिएको प्रयत्नबाट पनि त्यो सुधार गर्न म सकिनँ। त्यस हुनाले मैले चाहिँ बिदा हुँदाखेरि मैले सोझै भने र मैले दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले, आचरणगत हिसाबले होइन, अब सङ्गठनात्मक हिसाबले गर्नुपर्ने काम गर्न नसकेको हुनाले म चाहिँ 6743 वडा पार्टी कमिटी र त्योभन्दा माथिका सबै पार्टी कमिटी र होइन यो 10औँ महाधिवेशन पछिको 10औँ केन्द्रीय कमिटीको बैठक समक्ष म ती सबै कुरा गर्न असफल भएको महसुस गर्छु र त्यसको निम्ति क्षमा गर्नुहोला भनेर मैले औपचारिक बैठकमै व्यक्त गरेका विषय हुन् यो।
त्यही त तपाईँहरूले पार्टीको हितका लागि लोकतान्त्रिकरण, सामूहिक निर्णय जे जे भन्नुहुन्छ, तपाईँ लगायत कैयौँ नेताहरूले जति भन्दै आउनुभएको छ, अहिलेसम्म पनि भनिरहनु भएको छ। तपाईँले त्यो भनिरहँदाखेरि एक खालको त्यो समूह छ त्यहाँ, त्यो समूहले यसरी खेद्छ, यो पार्टी विरोधी, यो अध्यक्षको विरोधी, यो अध्यक्षलाई खेदेर पार्टी सकाउन खोजेको के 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 निकै देखिन्छ। मलाई लाग्छ तपाईँको इन्टरभ्यूको तल पनि त देखिन सक्छ, यो देखिरहेको छ। यो स्थिति आउनुको कारण चाहिँ के हो?
अब यसमा के छ भने म चाहिँ फेरि अलि फरक खालको स्वभावको मान्छे। हरेक घटना घट्छ, यो चाहिँ अन्तर्राष्ट्रिय शक्तिले गर्दा भयो भने हुन्छ। यो के हो भने पन्साउने कुरा हो। अन्तर्राष्ट्रिय शक्तिले त तपाईँ कार्ल मार्क्स 1818मा जन्मिनुभयो, 1848मा चाहिँ घोषणापत्र कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सले प्रस्तुत गर्नुभयो होइन। त्यो गरे बापत जर्मनबाट निष्कासित हुनुभयो, फ्रान्समा जानुभयो, फ्रान्सबाट निष्कासित हुनुभयो। त्यसपछि अलिकति भए पनि लोकतान्त्रिक ऊ भएको हुनाले बेलायतको लाइब्रेरीमा बसेर लेख्न चाहिँ दियो। त्यसपछि अक्टोबर क्रान्ति भयो 1917मा। अक्टोबर क्रान्तिपछि लेनिनलाई समाप्त गर्नमा संसारभरिका शक्ति लागेको होइन। त्यति टाढा नजाउँ, हाम्रै छिमेकी देश चीन जो चाहिँ होइन अब 96,000 लाख वर्ग किलोमिटर क्षेत्रफल भएको विश्वको ठुलो 5000 वर्षको लिखित सभ्यता संस्कृति भएको देश हो। त्यो देशमा क्रान्ति सम्पन्न भयो 49मा। क्रान्ति विरोधी तत्त्व जसले देशभित्र भएको स्रोत साधन सम्पत्ति बोकेर लानु हुन्छ सबै लगेर ताइवानमा गएर बस्यो च्याङ काइसेक। संयुक्त राष्ट्रसङ्घको सदस्य को भयो? ताइवान भयो। भिटो पावरवाला को भयो? ताइवान भयो। यो के थियो भने कम्युनिस्ट पार्टीलाई कुनै पनि 1972मा पुगेपछि बल्ल चाहिँ साँच्चैको चीनलाई संयुक्त राष्ट्रसङ्घले स्वीकार गर्यो र चाहिँ त्यो भिटो पावरवाला आयो। यो सबै मैले भन्नुको तात्पर्य 6 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो। हाम्रो पार्टीलाई 8 सालमै पार्टी प्रतिबन्ध लगाएको होइन र। अनि त्यसपछिका दिनको तपाईँको समय छैन, हजारौँ शहीद भएको होइन नि त। पञ्चायतकालको सिडिओ कार्यालयमा दर्ता भएर प्रकाशित भएको सङ्कल्पको गीत गाए बापत चाहिँ हाँसीमा साइली समेत 16 जना धनकुटाको छिन्ताङमा मारिनु भएको होइन र। रामनाथ दाहाल समेत चाहिँ यो देशमा चाहिँ अन्याय गर्न पाइँदैन भनेर चाहिँ अत्याचार गर्न पाइँदैन भने बापत जेल सार नियममा मारिएका होइनन् र। अनि त्यसपछि पिस्करमा होइन माघे सङ्क्रान्तिमा सधैँ हुने मेला जात्रामा चाहिँ त्यो प्रकाशित भएको सरकारको उसमा दर्ता भएको गाए बापत 40 साल माघ 1 गते चाहिँ बिहानको राति चाहिँ इली थामी बिरुवा थामी मारिनु भएको होइन र। अनि त्यो चितवनमा सन्तबहादुर चेपाङ र दशरथ चेपाङले ज्याला वृद्धि हुनुपर्छ भने बापत मारिनु भएको होइन र। भीमदत्त पन्तले कमैया मुक्तिको अभियानमा बौद्ध आएपछि पछि धेरै अगुवाईमा चाहिँ धेरै सङ्घर्ष गऱ्यौँ र कमैया मुक्ति डिक्लेरेसन भयो। बौद्धल आएपछि सबभन्दा धेरैचोटि म गिरफ्तारी भएको कमैया मुक्ति आन्दोलनमा हो र त्यो कमैया मुक्ति हुनुपर्छ, हलिया मुक्ति हुनुपर्छ भनेर अगाडि बढ्ने चाहिँ भीमदत्त पन्तलाई मारेको होइन र। अनि तुलसीलाल अमात्य दुईटा विषयमा मास्टर्स गरेको मान्छे, ललितपुरको सोठामा जन्मिएको मान्छे, अर्थशास्त्रमा मास्टर्स गर्ने दोस्रो मान्छे, उहाँभन्दा पहिले एकजना राणा मात्रै भएको छन् र दुईटा विषयमा गरेको मान्छे, तर उहाँले चाहिँ होइन त्यो आम रूपमा देशभरि खास रूपमा भनेको अहिलेको मध्य प्रदेश पर्सादेखि सप्तरीसम्म विशाल सङ्घर्ष गर्दाखेरि मुखलाल महतो मारिनु भएको होइन, अनि सयौँ गिरफ्तारी भएको होइन, सयौँ अत्याचारमा पर्या होइन। अर्थात् प्रतिक्रियावादीले अथवा कम्युनिस्ट बाहेकले, प्रतिक्रियावादी पनि नभनौँ, कम्युनिस्ट बाहेकले कम्युनिस्ट कमजोर होस् भन्ने ढङ्गले संसारभरिका रियाक्सनरी फोर्स मात्रै होइन कि गैर कम्युनिस्टहरूले कम्युनिस्ट पार्टी अगाडि बढोस्, फलोस् फुलोस्, यो प्रगति गरोस् होइन, यो राम्रो होस्, यसको सरकार टिकिरहोस् भनेर कहिल्यै भन्थ्यो र? कार्ल मार्क्सको बेलादेखि आजसम्म पनि भन्छ र भन्दैन नि त। त्यो आश गर्ने भने के हो भने दार्शनिक रूपले होइन, प्रतिक्रियावादीले गर्दा म खत्तम भएँ कसैले भन्छ भने ऊ दार्शनिक रूपले चाहिँ ऊ चाहिँ असफल होइन।
असफल। अहिले पनि त तपाईँको अहिले पनि निर्वाचनमा पराजय भोगेपछि यो विदेशी शक्तिले यस्तो बनायो भन्ने अहिले पनि छ।
यसलाई
अब अहिलेको परिस्थितिमा छ नि, निर्वाचनबाट यो स्तरसम्म पुग्नु पर्यो। सरकारमा बसेको दुई तिहाईसम्म सरकार चलाएको पार्टी काङ्ग्रेस, एमाले, अब काङ्ग्रेस त बरु प्रतिपक्षी भयो, एमाले त्योभन्दा तल झरो। स्थिति यति हुँदा पनि त्यो नेतृत्वमा रियलाइजेसन छैन र एउटा कमिटी पनि बन्यो, तपाईँले हेर्नु भएको छ, सचिवालयले बनायो, अध्यक्षकै नेतृत्वमा बैठक बसेकोले बनायो, त्यो प्रतिवेदन अहिले थन्किएको छ। पार्टीलाई सुदृढ बनाएर लैजानलाई अब यस्ता यस्ता कमजोरी छन्, यसलाई सुधार गरेर जानुपर्छ भनेर पार्टी उपाध्यक्ष महासचिवदेखि लिएर सबै लाग्नु भएको छ। तर पहिला माओवादीबाट आउनुभएका रामबहादुर थापा बादलको नेतृत्वमा बनेको त्यो प्रतिवेदन अहिले गुन्डुमा थन्किएको छ भनिन्छ।
बडो साह्रै गम्भीर र विशाल प्रश्न सोध्नुभयो। म के सम्पूर्ण स्वदेश र प्रवासमा रहनुभएका 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो निवेदन गरेको छ भने यहाँहरू सचेत हुनुहुन्छ, सशक्त हुनुहुन्छ र भविष्यप्रति आशावादी पनि हुनुहुन्छ। त्यसले गर्दा म चाहिँ जुनसुकै पार्टीका नेतृत्ववर्गलाई, पार्टीको केन्द्रको मात्रै म भन्दिनँ, वडा पार्टीमा भए पनि वडा तहको समस्याहरू हुन्छ नि त, अनि अब पालिका तहको भए पनि, जिल्ला तहको भए पनि, प्रदेश तहको भए पनि, केन्द्रको भए पनि सबै नेतृत्वलाई के भन्छ भने नेतृत्व भनेको चाहिँ मैले गरिरहेको काममा, मैले सोचिरहेको दृष्टिकोणमा, मैले गरिरहेको गतिविधिले संस्थालाई नोक्सान भयो कि भन्ने कुरो रियलाइज गर्ने कुराहरू चाहिँ हुन्छन्। यसबारेमा एक दुईवटा भन्छु म। लालबहादुर शास्त्री प्रधानमन्त्री बन्नभन्दा पहिले चाहिँ रेलवे मन्त्री हुनुहुन्थ्यो। इन्डियामा चाहिँ रेलवे दुर्घटना भयो, उहाँले तुरन्त राजीनामा दिनुभयो। लालबहादुर शास्त्रीले रेल चलाएको हो र होइन नि त। त्यसै गरी टाढो जानु परेन, नेपालमै पनि तपाईँ 2031 सालमा चाहिँ सिंहदरबार जलाइयो, म भन्छु त्यो कुनै न कुनै षड्यन्त्रबाट जलेको डकुमेन्टहरू आदि इत्यादि नेपालको समाप्त गर्नलाई उहाँले राजीनामा दिनुभयो।
जल्दा
कीर्तन विष्ट उहाँ बितिसक्नुभयो अहिले है। 2045 सालमा 72को जत्रो त होइन तर ठुलै भूकम्प गयो, फुटबल खेल चलिराखेको थियो, रङ्गशालामा चाहिँ बाहिर निस्किँदा भगदौड हुँदाखेरि केही मान्छेहरू बित्नुभयो। केशराज विष्ट त्यतिखेर खेलकुद मन्त्री भएको हुनाले उहाँले राजीनामा दिनुभयो। मतलब संसारभरिको प्रचलन के छ भने कुनै मान्छे कुनै ठाउँमा जिम्मेवारी बोकेको छ भने, यो म माथि मात्रै भन्दिनँ, वडा तहको पार्टी जिम्मेवारी बोकेका, पालिका तहको पार्टी जिम्मेवारी बोकेका, जिल्ला तहको पार्टी जिम्मेवारी बोकेका, प्रदेश तहका पार्टी जिम्मेवारी बोकेका र केन्द्रीय तहको पार्टी जिम्मेवारी बोकेका र त्यसै गरी वडा अब को चाहिँ भनौँ न हाम्रो देशमा 761 सरकार छ, 753 पालिका भयो, 7वटा प्रदेश भयो भन्दाखेरि सरकारको जिम्मेवारी बोकेका मान्छेले पनि आफ्नो तहको जिम्मेवारी महसुस गर्नुपर्छ।
53
मैले जिम्मेवारी बोक्दाखेरि मैले प्रयत्न गर्दा गर्दै पनि यत्रो क्षति भएको हुनाले म यसलाई रियलाइज गर्छु भन्ने तहमा हरेकले पुग्नुपर्छ। म चाहिँ क ख ग मात्रैलाई भन्दिनँ, पुग्नुपर्छ। त्यो भयो भने मात्रै चाहिँ जिम्मेवारी बोध भएको हुन्छ, न त अवसरको निम्ति जिम्मेवारी बोक्ने, तर राम्रो भयो भने सबै मैले गरे, सबै मैले गरे। अर्को एउटा छ शब्द 74-75देखि विकास भएको, मलाई मेरो मैले भन्ने भावना। अनि एक थरी मान्छे चाहिँ बाबा
बा,
बाबा, अनि त्यसमा दङ्ग पर्ने। यो के हो भने जब व्यक्ति पूजक हुन्छ ऊ मार्क्सिस्ट त हुनै सक्दैन, मार्क्सिस्ट हुनै सक्दैन है। अब यसो भन्दाखेरि चाहिँ
त्यो बाबा भन्ने पनि भयो, व्यक्ति पूजा पनि भयो र प्रत्येक वडादेखि माथिसम्म हरेक पार्टीको कार्यक्रम हुँदाखेरि त्यो ब्यानरमा फोटो राख्नै पर्ने अनिवार्य।
अब यसले के हुन्छ भने मैले अघि भने एकै शब्दमा मलाई मेरो मैले भन्ने कुरो। एउटा मान्छे मैले सुरुमा पनि तपाईँलाई भने पार्टी संस्था प्राप्त गरेपछि म भन्ने हुँदैन, हामी भन्ने हुन्छ। ऊ किनभने एउटा निश्चित दर्शनमा आधारित भएको पार्टीको चाहिँ सदस्य भएको छ, सदस्यको शपथ खाइसकेका छ।
म हुँदैन, मैले कुनै कुरो विकास भएको छ मैले गरे, अनि त्यसको निम्ति रगत पसिना जिउ जवानी सँगै अर्पित गरेर त्यो पार्टी निर्माण गर्न लागेका मान्छे, त्यो सरकार निर्माण गर्न लागेका मान्छेहरूको मनमा चिसो पस्छ, पस्छ कि पस्दैन? यसो फिलिङ गर्नु न, दलिनतिर टाउको फर्काएर बेलुका सोच्नु होला। मैले पनि कहिलेकाहीँ मलाई मेरो मैले भन्ने भने कि घरमा आमाहरूसँग बासँग अन्त अरूसँग पनि भन्दाखेरि मपाई वाद भनेको चाहिँ यति त्यो हानिकारक हो जो मार्क्सवादको कुनै साइनो नै हुँदैन त्यसमा चाहिँ। मपाई वाद भनेको मार्क्सवादी फिलोसफीले यसलाई स्वीकार गर्दैन। अब जस्तो भनौँ न, अहिले तपाईँले निर्वाचन पनि जोड्नुभयो, 2015 सालमा 6 लाख चान्चुन भोट ल्यायो नेपाली काङ्ग्रेसले, 74 सिट जित्यो, 2/3 ल्यायो। नेपाल कम्युनिस्ट पार्टीले 1,29,000 भोट ल्यायो, किसान महासङ्घको अध्यक्ष तुलसीलाल जित्नुभयो ललितपुरबाट, केन्द्रीय कोषाध्यक्ष पाल्पाबाट चाहिँ कमलराज रेग्मी जित्नुभयो, शेख फरमान र हरदयाल महतो चाहिँ रौतहटबाट किसान सङ्घका जिल्ला तहका नेताहरू जित्नुभयो, अरू कोही पनि जित्न सक्नु भएन 15 सालको चुनावमा। र त्यो प्रथम दलको नेता पनि तुलसीलाल हुनुभयो है। यो खालको हो। त त्यो त्यतिखेर कुल सङ्ख्या 109 सिट थियो, 4 सिट जित्यो। अनि त्यो बेलाको भन्दा पनि रेसियोमा अहिले तल झर्दाखेरि त्यसको एपोलोजी, त्यसको पीडाबोध गर्नु पनि नसक्ने, यति कमजोर नबन्दिन एमालेका अध्यक्षदेखि सबै नेता कार्यकर्ता जो जो हुनुहुन्छ, जसले जहाँ जिम्मा लिनुभएको छ उहाँहरूलाई म विनम्र अनुरोध गर्छु, यति ठुलो क्षति हुँदाखेरि पनि अनुभूत हुँदैन, रियलाइजेसन हुँदैन भने अब यो एउटा चाहिँ डरलाग्दो मानसिक समस्या हो कि के हो भनेर मान्छेहरूले प्रश्न सोध्छन्।
रियलाइजेसन छैन।
बार बार हाम्रो नेकपा एमालेका अध्यक्षले बोल्ने गर्नुहुन्छ, मौरीको सङ्गत लाग्यो भने फुलमा पुगिन्छ, झिँगाको सङ्गत लाग्यो भने रक्षामा पुगिन्छ भनेर उहाँले पनि भन्ने गर्नुहुन्छ। तपाईँ असाध्यै असल हुनुहुन्छ, तपाईँको दायाँ बायाँ चाहिँ चरित्रको हिसाबले, आचरणको हिसाबले, व्यवहारको हिसाबले चाहिँ दुङ दुङ गनाएका मान्छे छन् तपाईँको वरिपरि भने तपाईँलाई मान्छेले कसरी हेर्छन् कल्पना गर्नुहोस्। खालि मैले प्रतीकको रूपमा मैले भने। त्यसले गर्दा के हुन्छ भने तपाईँ 1000% चाहिँ असल भए तापनि तपाईँको सङ्गत र तपाईँको चाहिँ वरिपरि जहिले पनि ती दाग भएका मान्छेहरूले मात्रै परिक्रमा गरिरहन्छन् भने, तिनले मात्रै पूजापाठ गरिरहन्छन् भने, ढोका थुनेर एक्लै बसेर दलिनतिर टाउको फर्काएर होइन मेरो केही कमी पो भयो कि भनेर महसुस गर्न उपयुक्त हुन्छ। म यो सल्लाह दिन चाहन्छु।
अब अहिलेको अवस्थामा त्यो सचिवालयले जुन गठन गरेर प्रतिवेदन तयार गरेको छ नि, त्यो प्रतिवेदन तयार भएको पनि थुप्रै समय भयो, अहिले थन्किएको छ, त्यो कारण नहुने भयो।
होइन, यसबारेमा चाहिँ रामबहादुर थापा बादलजीलाई झोर्लै भन्दै म के भन्छ भने तपाईँको अध्यक्षतामा बनेको त्यो कार्यदल हो, 15 जनाको सदस्य छ, त्यो अध्यक्षलाई सोधेर प्रतिवेदन बुझाउने होइन।
तपाईँलाई के लाग्छ?
म पनि धेरैवटा जस्तो पोखरा फेवाताल समस्या सम्बन्धी कार्यदल आयो, त्यो कार्यदलको अध्यक्ष भएर मैले प्रतिवेदन टाइममा बुझाएँ। उच्चस्तरीय भूमिस्तर आयोगको अध्यक्ष भएँ 31 वर्ष पहिले होइन, त्यसमा चाहिँ कृषि, भूमिस्तार, वन, जलस्रोत, न्यायकानुन, उद्योग र योजना आयोगका सचिवहरू पदेन सदस्य हुनुहुन्थ्यो, डाक्टर शिव शर्मा, डाक्टर दुर्गा ढकाल लगायतका चाहिँ सदस्यहरू हुनुहुन्थ्यो। मलाई कसैले कहीँ सोधेन कि तैँले के बनाइस् भनेर, र मलाई जिम्मा दिनुको तात्पर्य ममा त्यति विवेक र बुद्धि छ भन्ने ठानेर पार्टीले जिम्मा दिएपछि मैले प्रतिवेदन बुझाएँ। प्रतिवेदन के के लेखौँ है भनेर चाहिँ मैले कसैलाई सोध्न गइनँ, त गयो भने त्यो अयोग्य हो होइन। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने उहाँ आफ्नो अध्यक्षतामा कार्यदल बनाएको छ भने उहाँले चाहिँ गुन्डुबाट के निर्देशन आउँछ त्यो मात्रै गर्ने थाल्नुभयो भने उहाँले आफूलाई, यो शब्द मलाई बढी हुन्छ होला, आफूलाई आफैले अयोग्य नबनाइदिनुहोस्। रामबहादुरजीलाई मेरो अनुरोध छ, आफूले आफैलाई अयोग्य किन भन्दाखेरि चाहिँ त्यो त्यति मात्र होइन, चेन्ज इयरको बारेमा पनि एउटा कार्यदल बनाएको छु, त्यसको पनि अध्यक्ष हो म, होइन? धेरैवटा त्यस्ता उसमा बनाएको छु, तर कहिल्यै पनि मैले पार्टी लिडरसिपलाई चाहिँ के लेखौँ भनेर सोध्ने गरेको छैन। त्यति
गुन्डोमा गएर के लेखौँ भन्ने मात्रै हो र अहिले प्रतिवेदन त्यहीँ ल्याएर थन्काइएछ
त्यो तपाईँले भनिहाल्नुभयो, मैले भन्नै परेन। अब त्यो हो। त्यसले गर्दाखेरि चाहिँ त्यो उच्चस्तरीय भूमिस्तरीय आयोगको मेरो अध्यक्षताको चाहिँ अब त्यसपछि तिनवटा कार्यदल बनेका छन्। त्यो नभइकन 27 वर्षपछि एमालेको सरकार नभएको बेलामा मन्त्रीले चाहिँ मन्त्रालयले त्यो राम्रै ठानेर होला नि छाप्यो नि त। छाप्यो भन्दाखेरि प्रश्न के हो भने कुनै कार्यदल बनेपछि कार्यदलले अर्कालाई सोधेर यो लेख यो नलेख भने मान्छ भने उहाँहरू कोही पनि योग्य हुनुहुन्न भन्ने कुरोको पुष्टि अर्थ केही खोज्न जानु पर्दैन। यसको 1000 उदाहरणहरू मैले भने नि तिनवटा चारवटा त म अध्यक्ष भएको कार्यदलमा छ र एक वचन कसैलाई चाहिँ यो सोध्ने गरेको छ। किनभने पार्टीको घोषित नीति छ, सिद्धान्त छ, कार्यक्रम छ, कार्यनीति छ भनेपछि त्यही हो नि गाइडलाइन त। अनि त्यहाँबाट चाहिँ तपाईँकै बारेमा कतिपय प्रश्न सोधेको छ, तपाईँलाई चाहिँ कि यो शब्द चाहिँ राख्दा तपाईँलाई दुख्छ कि यो हटाइदिउँ भनेर सोध्ने मान्छे भनेको अयोग्यताको चरम अवस्था त त्यहाँ देखियो नि त।
देखियो। अब जस्तो यदि पार्टीलाई नयाँ नेतृत्व नयाँ ढङ्गले जान लगिँदैन, जान सकिँदैन भने हामी पार्टी सदस्यता पनि रिन्यू गर्दैनौँ भनेर कतिपय जिल्ला कमिटीका मान्छेहरूले पनि भनेका छन्। र अहिलेको परिस्थितिमा हामी स्थानीय तहको निर्वाचन आउँदैछ, प्रदेशको आउँदैछ, पार्टी कमजोर छ। यो अवस्थामा अन्य कुरालाई दोष दिएर भन्दा पनि पार्टी आफैभित्रबाट बलियो हुनुपर्छ र बल्ल अगाडि बढ्न सकिन्छ भनेर जुन खालको त्यही पार्टीभित्रबाट कुरा उठि पनि रहेछ, तर त्यो पुरै छायामा पार्ने काम भयो। झन्पछि झन् त्यो नेतृत्वको दबाब हुँदै गयो, नेतृत्व पुनर्गठनको कुरा त के झन् पार्टीलाई सकाउने काम हुँदै गयो पनि भन्ने नेताहरू पनि छन्। अब यो पार्टीलाई अगाडि बढाउनका लागि अहिले गर्नुपर्ने के हो?
मुख्य कुरो के छ भने पार्टी कसको लागि? जनताको लागि हो नि, श्रमजीवी जनताको लागि हो नि, आधारभूत तहका जनताको लागि हो नि, अथवा चाहिँ अधिकारबाट वञ्चित भएका मान्छेहरूको अधिकार प्राप्तिको सङ्घर्षलाई सफलतामा लानको लागि हो नि। त्यसले गर्दाखेरि चाहिँ त्यो काम गर्नुहोस् जसले स्वदेश र प्रवासमा रहेका झापाको केचनादेखि लिएर दोद्रा चाँदीसम्म, ओलाङचुङ गोलादेखि लिएर चाहिँ अब यो दार्चुलाको चाहिँ हिकिलासम्म भएका सम्पूर्ण जनताको भावनालाई सम्बोधन हुने गरी गर्नुहोस्। पार्टीका समर्थकहरू होइन, 23वटा चाहिँ आधिकारिक जनसङ्गठन र अरूमा जोड्दाखेरि भनेको 35-40 लाख चाहिँ जनसङ्गठन सदस्य भनेर हामी भन्ने गर्थ्यौँ। पार्टी सदस्य योभन्दा पहिलेसम्म 6 लाख 8 लाख पनि भन्ने चर्चा गरिएको थियो। तिनलाई खुसी पार्ने हो, ती हुन् पार्टीका चाहिँ होइन सबभन्दा श्रद्धेय सम्मानित गर्नुपर्ने हो। ती मान्छेको विश्वास आर्जन गर्न सकिएन भने, ती श्रमजीवी वर्गको विश्वास आर्जन गर्न सकिएन भने आज काठमाडौँमा सिँगै नेपालको इतिहासमा एकै दिन 35वटा डोजर, अगाडि प्रहरी, पछाडि ब्याकमा सेना राखेर 24 घन्टे सूचनामा चाहिँ हजारौँ नागरिकहरूको बिचल्ली बनाइरहेका छन् र देशभरि मेची महाकाली त्यो समस्या छ। हो, यसबारेमा चाहिँ पार्टीले चाहिँ दह्रोसित मुखर हुन सक्यो कि सकेन? संसदमा भएका साथीहरूलाई नि म अनुरोध गर्छु, वर्गीय हिसाबले खुसबु ओली वासना थापाले जतिको चाहिँ एमालेका नेताहरूले बोल्नु भएको छ कि छैन भन्ने कुरा आफै रेकर्ड हेर्नु न, समग्र बोलीमा के विषयमा कसले राखेको रहेछ भनेर भन्दाखेरि हाम्रो त वर्गको पार्टी हो नि, श्रमजीवी वर्गको हो नि, तिनलाई खुसी बनाउनुहोस्,
तर खुसी बनाउने सट्टा, जस्तो तिनलाई खुसी बनाउने सट्टा अहिले त अब संसदीय दलको नेता जीवनभर लडेको नेतालाई हटाएर अर्को भर्खरै प्रवेश गरेर पार्टी अध्यक्षलाई घर दिएको उसमा मुख्यमन्त्री पनि भए भन्ने छ पार्टीभित्रैको बहस।
तिनलाई खुसी बनाएर मात्रै। अब यसबारेमा म के भन्छु भने बागमती प्रदेश जहाँ म जन्मेँ, हुर्केँ र राजनीतिको कखरा पनि यहीँ सिकेँ। वर्तमान संसदीय दलको नेतालाई म 45-46 वर्षदेखि निरन्तर जान्दछु।
जगन्नाथ थपलिया, तर उहाँलाई हटाएर अर्कोलाई बनाइ
उहाँ 28 29 30 ठ्याक्कै मैले अलि अलमल्ले 29 साल कि 30 सालमा चाहिँ होइन दोलखा जिल्लामा विद्यालयको सोभिउ सभापतिसम्म हुनुभएको मान्छे हो। अब यो किन गरियो, कसो गरियो, म कसैको विरोधी होइन। फेरि हरेक जनताले निर्वाचित गरेर सदस्य भइसकेपछि सबै योग्य हुन्छन् भन्ने कुरो बुझ्नुपर्छ भन्ने मान्यता हो। तर यो किन गरियो त्यहाँ क्वेसन मार्क चाहिँ आएको छ। त्यति मात्र होइन, 2 दिन पहिले जगन्नाथजीलाई नै भेटेर तपाईँ नै हो है भन्नुभयो। 2 दिनपछि चाहिँ राति त्यो खालको भयो, वीरस्थलमा हस्पिटलाइज हुनुभयो।
ढल्नुभयो।
म हस्पिटलमा भेट्न पनि गएँ म, होइन, आदि इत्यादि। जबकि जेन थपलिया भनेको चाहिँ लामै समयदेखि उहाँहरूसँग नजिक भएर काम गर्नुभएको साथी पनि हो। तर यो सब कुरो त मेची महाकाली तराई हिमाल मात्र होइन, क्यामरुन होस् कि बुर्किना फासो होस्, न्युजिल्यान्ड होस् कि क्यानाडाको चाहिँ कुबेकमा होस्, त्यहाँ बस्ने नागरिकले पनि थाहा पाए नि त।
अर्थात् यो अवस्था आउँदा, पार्टी यो अवस्थामा आइपुग्दासम्म पनि नेतृत्व र त्यो वरिपरि मपाइत्व भन्ने एउटा त्यो गुणगान गाउने, पूजा गाउने, पूजा गर्नेहरूकै अहिले पनि वर्चस्व छ भन्ने देखिन्छ हो।
तपाईँले कुरो ठिकै भन्नुभयो। मुख्य कुरो के छ भने बोली भनेको यस्तो चिज हो, बोली भनेको मुखबाट निस्केको बोली र बन्दुकबाट निस्केको गोली फिर्ता आउँदैन। बन्दुकको गोलीले लागेको चोट चाहिँ उपचार गर्दा निको भएको पनि धेरै घटनाहरू छन्। तर बोलीको चोट चाहिँ कति तिखो हुन्छ भने म 4 वर्षको हुँदाखेरि एकजना मान्छेले चाहिँ मलाई व्यक्त गरेको कुरो म अहिले चाहिँ 78 रनिङमा छु, अहिले पनि मैले बिर्सेको छैन है। त्यो नाउँ चाहिँ भन्न चाहन्न म है। त्यसले गर्दा प्रश्न के हो भन्दाखेरि चाहिँ बोल्दाखेरि बोलीले तटस्थ मान्छेलाई कस्तो पार्छ भन्ने कुरो नसोचिकन बोलिदिनु भएन। पक्षधर र विपक्षधर दुईटा कुरा होला, तर तटस्थ मान्छेको मन पनि कुणिनी गरी चाहिँ बोली बोलेपछि नोक्सान हुन्छ। एक अर्को कुरा के हुन्छ भने विरोधीलाई बोल्दाखेरि पनि अर्कै विचार सिद्धान्त इत्यादि भएको विरोधीलाई बोल्दाखेरि पनि विरोधीलाई उत्तेजित बनाएर बोल्नुभयो भने विरोधीको शक्ति बढ्छ। शिथिल हुने गरी तर्कसङ्गत ढङ्गले बोल्नुभयो भने विरोधी अलि शिथिल हुन्छ र जानुपर्छ।
त्यो ढङ्गले जानुपर्छ। अब हामी अन्तिममा छौँ।
अब अहिले एउटा शब्द म भन्छु है, जस्तो चाहिँ काठमाडौँका तत्कालीन मेयरको बारेमा चाहिँ पार्टी अध्यक्षले नै सोझै सिँगौरी खेल्न थालेपछि चाहिँ मैले भनेको थिएँ, सार्वजनिकले भनेको छु, उहाँको बारेमा खण्डन गर्नु पर्यो भने काठमाडौँ महानगरपालिकाको मेयर के अरे नगर कमिटीको अध्यक्षले खण्डन गर्ने, त्यतिले पुगेन भने काठमाडौँ जिल्ला अध्यक्षले गर्ने हो। त्यस हुनाले यदि तपाईँले साँच्चैको नेतै बनाउनको निम्ति इच्छा राख्नु भएको छ भने सोझै सिँगौरी खेल्नुहोस्, तलको पार्टीको लागि किन त्यो ठाउँ दिनु। त्यसै
सिँगौरी खेल्नुभयो, 50,000 अन्तरले उहाँ नै पराजित हुनुभयो।
गरी रविजीलाई एउटा चाहिँ मैले चाहिँ सार्वजनिक ढङ्गले भन्नुपर्छ, 51मा सरकार बन्ने बेलामा नारायणलाल जोशीको घरमा पार्टी कार्यालय थियो बागबजारमा। त्यो बैठकमा चाहिँ मन्त्री कसलाई बनाउने भन्ने विषयमा चाहिँ ईश्वर पोखरेल, वामदेव गौतम, केशव बडाल र अनि त्यसपछि चाहिँ प्रेमसिंह धामी हामीलाई जिम्मा दिएको थियो। मैले भने गृह मन्त्रालय, भूमिसुधार मन्त्रालय र चाहिँ वन मन्त्रालय जिम्मा दिँदाखेरि भनेको जसको राष्ट्रियताको सवालमा चाहिँ एकदम असाध्यै गहिरो अध्ययन र धारणा छ त्यसलाई दिनुहोस्। किन भन्दाखेरि चाहिँ वनले पनि दुई देशको बिचमा सीमाको बारेमा वार्ता गर्नुपर्छ, भूमिसुधारले गर्नुपर्ने हुन्छ। गृह प्रशासन भने त प्रधानमन्त्री भन्दा पनि चर्को सबै खाताबाट हुन्छ। तर गृह मन्त्रालयमा जोड जुलुम गरेर दुईचोटि गृहमन्त्री बनाउने काम त हाम्रै अध्यक्षले रवि बाबु जो मेरो निर्वाचन क्षेत्रकै हुनुहुन्छ उहाँलाई बनाउनु भयो नि त। त्यसले गर्दा प्रश्न के छ भने जहिलेसुकै पनि के भने फिलोसोफिकली के भनिन्छ भने विरोधीलाई साह्रै बलियो बनाउनु पर्न मन लागेको छ भने होइन, तिखो ठाडो विरोध गर्ने, तर्क नभएको, तर साँच्चैको चाहिँ त्यो विरोधीलाई कमजोर बनाउनु छ भने उसलाई शिथिल बनाउने, उत्तेजित बनाउने होइन, उत्तेजित होइन शिथिल बनाउने गरी गर्ने।
तर्कसहित गर्नु पर्यो। अब छ नि बडालज्यू, जस्तो अब चाहिँ हामी समयको अन्तिममै छौँ, छैन, एकै शब्दमा भनिदिनुहोस्, अहिलेको अवस्थामा पार्टी पुनर्गठनमा जानुपर्छै पर्दैन,
अब यसबारेमा म अलिकति भन्छु कि छोटोमा पहिलो नम्बरमा स्वदेश र प्रवास रहेका सम्पूर्ण नेकपा एमालेका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकलाई एमाले कमजोर भयो भने राष्ट्र कमजोर हुन्छ, एमाले कमजोर भयो भने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता होइन, लोकतन्त्र कमजोर हुन्छ। त्यसले गर्दा एमाले कमजोर हुन नदिनुहोस् होइन। जहाँसम्म चाहिँ मैले सुरुदेखि भने लालबहादुर शास्त्रीबाट सुरु गरेर चाहिँ कृष्ण विष्टदेखि लिएर सुरु गरेँ र जसले जे जिम्मा ल्याएको छ त्यो जिम्मा लिएको कुरा सफलता नभइसकेपछि चाहिँ स्वविवेकले रियलाइजेसन गर्नुहोस्।
रियलाइजेसन गर्नुपर्छ।
म योभन्दा बढी शब्द प्रयोग गर्न, रियलाइजेसन दिलैबाट गर्नुभयो भने आम नेपाली जनता, अहिले पनि श्रमजीवी जनता, अहिले पनि राष्ट्रहित, राष्ट्रिय स्वाधीनताको पक्षमा भएको जनता भनेको चाहिँ पार्टीको विपक्षमा छैनन्। र यी कुरामा चाहिँ विनम्रतापूर्वक म के भन्छु भने हरेकले रियलाइजेसन गर्नु, जसको जे जे जिम्मा थियो
जो जो जिम्मेवारीमा रहनु भएको छ उहाँले जिम्मेवारी लिनु पर्यो।
लिनुपर्छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद छ। 2 वर्षपछि यो टेबलमा चाहिँ कुरा गर्ने मौका मिल्यो, खुसी लाग्यो।
हस्। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एमालेका नेता केशव बडाल। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।